लाई शब्दको परिभाषामा सीमित तुल्याउन सकिन्न। वास्तविक प्रेम कस्तो हुन्छ? त्यो कहिले कुनै प्रकारले पनि घट्दैन। प्रिय वा प्रेमास्पदमा कहिले कुनै प्रकारको अन्यथा विकारी भाव आउँदैन। प्रेमको रस कहिले बासी हुन्न र प्रेममा कहिले पुग्यो वा थोरै भयो अब चाहिन्न भन्ने हुँदैन। प्रेममा कहिले कुनै डर हुँदैन। प्रियमा कुनै दोष देखिए पनि उसमाथि विरक्तिको भाव हुँदैन। यस्तो प्रेम शरीरसँग, धन सम्पत्तिसँग होइन, मात्र आत्मासँग हुनुपर्छ हुन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी मुटु रोगका लक्षणहरूबारे कुरा गर्नेछौँ। मुटु रोग तीन प्रकारका हुन्छन्। एउटा जन्मजात मुटुको रोग, अर्को बालबालिकालाई लाग्ने बाथ मुटुको रोग र अर्को जीवनशैलीबाट उत्पन्न हुने लाग्ने उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल र हृदयघात सम्बन्धितसँग लाग्ने मुटुको रोग हुन्। यदि तपाईलाई श्वास फेर्न गाह्रो हुने, श्वास आउने, खुट्टा सुन्निने, रिङ्गटा लाग्ने, मुटु ढकढक गर्ने, बेहोस हुने, ढल्ने, औँलाहरू निलो हुने यस्ता लक्षण मुटु रोगका लक्षण हुन्। हामीले बेलैमा सचेत हुन जरुरी छ। यही विषयमा आज हामी जानकारी दिनेछौँ।
मुटु रोगका लक्षणहरू भन्नुपर्दा मुटु कहाँ रहेको छ त्यो साइडमा, जस्तो मुटु बायाँ साइडमा रहन्छ, बायाँ साइडमा बेसरी दुख्ने एक नम्बरको सिम्टम लक्षण भनेको छाती दुख्ने नै हो। त्यसपछि दोस्रो लक्षण भनेको सास फेर्न गाह्रो हुने, तेस्रो लक्षण भनेको खुट्टा सुनिने, शरीर सुनिने, चौथो लक्षण भनेको एकदमै थकाइ लाग्ने, त्यसपछि पाँचौँ लक्षण भनेको मुटु ढुकढुक गर्ने, मुटुको ढुकढुकीपनमा बढी महसुस हुने, त्यसपछि आएर निलो हुने, यी चाहिँ मुटुका लक्षणहरू हुन्। अब यो एक एक गरेर मुटुको लक्षणहरूको बारेमा केही जानकारी दिँदाखेरि चाहिँ पहिलो सर्वप्रथम त मुटुको दुखाइ, छाती दुख्ने। कुनै पनि मान्छेलाई बायाँ साइडमा, छातीको बायाँ साइडमा बेसरी दुखेको छ, 5-10 मिनटभन्दा बढी दुख्या छ, त्यो दुखाइ चाहिँ घाँटीतिर गयो, पेटतिर, माथिको पेटतिर गयो, कहिलेकाहीँ बायाँ हातमा र कहिलेकाहीँ दुवै हातमा पनि जान सक्दछ। बायाँ छातीमा दुखेर दुखाइ अरू ठाउँमा सर्ने, जस्तो घाँटीमा, दाँतमा, दुवै हातमा सरेको खालको दुखाइ छ। त्यो सँगसँगै वाकक लाग्छ, बान्ता हुन्छ, चिटचिटाट हुन्छ, म त मर्छु कि क्यारे भन्ने जस्तो बिरामीहरूले भन्छन्। यस्तो दुखाइ तुरुन्त अस्पताल गइएन, तुरुन्त निगरानीमा बसिएन र तुरुन्त उपचारमा गइएन भने मान्छेको ज्यान पनि जान सक्छ। कहिलेकाहीँ मान्छेको छातीमा बायाँ साइडमा दुखेर त्यो दुखाइले गर्दा मान्छे बेहोस अचेत भएर पनि मान्छे अस्पतालमा आउने गर्छन्। कहिलेकाहीँ अचेत दुखाइ र अचेत पनि एउटा मुटुको लक्षण हो, मुटु रोगको लक्षण हो। दोस्रो नम्बरको सास फेर्न गाह्रो हुने। कुनै मान्छे हिँड्दै गर्दा चाहिने भन्दा बढी सास फेर्न गाह्रो भयो, कोही एक्सर्साइज धेरै गरिरहेका मान्छे त्योभन्दा कम एक्सर्साइजमा पनि बढी सास फेर्न गाह्रो भइरहेको छ, अलिअलि थोरै हिँड्दाखेरि पनि धेरै सास फेर्न गाह्रो भइरहेछ भने यो पनि एउटा मुटुको रोगको लक्षण हो। सास फेर्न गाह्रो कहिलेकाहीँ सुतिरहेको बेलामा अकस्मात सास फेर्न गाह्रो भएर उठ्ने, त्यो चाहिँ प्यारोक्सिमल नक्टर्नल डिस्निया भन्छ। सुतिरहेछ, निन्द्राको बिचमा सास फेर्न गाह्रो भएर मलाई त हावा पुगेन भनेर झ्याल ढोकातिर जाने, त्यसपछि एकछिन सजिलो भएपछि अनि सुत्ने, यो यस्तो खालको लक्षण कसैलाई देखिएको छ भने पनि यो मुटु रोगको एउटा लक्षण हो। अर्को सास फेर्न गाह्रो कस्तो हुन्छ भने बस्दा सजिलो हुने, तर अलिकति पल्टन खोज्यो मान्छेलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यसलाई हामी अर्थोप्निया भन्छौँ। यो पनि मुटु रोगको एउटा लक्षण हो। अब यस्तै गरी एकदमै कमजोर महसुस हुने, थकाइ बढी लाग्ने, सामान्य काम गर्न पनि नसक्ने, काम गर्दै गयो भने काम गरिरहेको मान्छेले मैले हिजो गर्न सकेको, अस्ति गर्न सकेको काम आज चाहिँ मैले त्यो काम गर्नलाई एकदमै गाह्रो भयो भनेर पनि मान्छेहरू बढी थकाइ महसुस गरेर पनि अस्पतालमा आउने गर्छन्। यो पनि एउटा मुटु रोगको लक्षण हो। त्यसपछि अर्को भनेको सुनिने, शरीर सुनिने, खुट्टाहरू सुनिने, त्यसपछि कहिलेकाहीँ पेट फुल्ने, कहिलेकाहीँ सम्पूर्ण शरीरमै सुनिएर अस्पताल आउने। धेरैजसो बिरामीहरू मुटु रोगीका बिरामीहरूको सुरु सुरुमा खुट्टामा सुनिने गर्छ।
त्यसपछि त्यो खुट्टामा सुनिने चाहिँ कहिलेकाहीँ पेटमा पनि जाने र अनुहार पनि फुल्ने हुन्छ। तर मुटु रोग र किडनीको रोगको सिम्टममा भिन्नता भनेको मुटुको रोगको खुट्टामा सुनिएर सुरुवात हुन्छ भने किडनीको रोगको मान्छेको सुरुमा बिहान उठ्दा चाहिँ आँखा वरिपरि मेरो अनुहार सुनियो भनेर आउने गर्छन्। मुटु रोग र किडनी रोगमा सुरुवातमा फरक भिन्नता भनेको खुट्टाबाट सुनिएर आएको छ भने मुटु रोगको भयो, मुख अनुहारबाट सुनिएर आएको छ भने किडनीको रोगको भयो। यस्तै गरेर सुनिने बाहेक निलोपन आउने, शरीरमा कहिलेकाहीँ निलो औँलाको टुप्पा, मुख, नाकको टुप्पाहरू, जिब्रो, ओठमा निलोपन, सेतो र निलोपन आउने गर्छ। त्यो भनेको हामी इङ्ग्लिसमा साइनोसिस भन्छौँ। त्यो भनेको अक्सिजन शरीरमा अपुग भएर निलो हुने गर्छ। कहिलेकाहीँ श्वास प्रश्वासको रोगीहरूलाई पनि निलोपन देखिन्छ, तर मुटु रोगीहरू पनि अन्त्यमा गएर निलोपन आउने। कहिलेकाहीँ जन्मजात मुटुका रोगीहरू, साइनोटिक कन्जेनिटल हार्ट डिजिज हामी भन्छौँ, त्यसमा निलोपनहरू आउने। र अर्को लक्षण भनेको बेहोस हुने, कहिलेकाहीँ छारे जस्तो भएर पनि बिरामी आउने। अब हिँड्दा हिँड्दै अचानक मान्छे बेहोस भएर ढलेर आउने, जसलाई हामी सिङ्कोप भन्छौँ, त्यो पनि एउटा मुटु रोगको लक्षण हो। र कहिलेकाहीँ छारे जस्तो सिजर, हातखुट्टा बाउडिने, मुखबाट फिज आउने, यस्तो किसिमले पनि मान्छे अस्पतालमा मुटु रोगको लक्षणको रूपमा आउने गर्छन्। र अर्को महत्त्वपूर्ण मुटुको रोगको लक्षण भनेको ढुकढुक हुने। सामान्यतया मान्छेले आफ्नो मुटुको धड्कन धेरै मानिसले अनुभव गर्दैनन्, तर यदि मान्छेले मुटुको धड्कन अनुभव गर्छन् भने त्यो पनि एउटा मुटु रोगको लक्षण हो। कहिलेकाहीँ सामान्यतया ढकढक मात्रै गर्यो, मुटुको रोग मुटुको चाल मैले सुने भन्ने लाग्छ भने कहिलेकाहीँ एकदमै धेरै मुटुको धड्कन बढी भयो, एकदमै गाह्रो भयो, ढकढक गर्यो, राति सुतेको बेला पनि एकदमै मुटु बत्तायो, मुटु छिटो छिटो चल्यो भनेर आउने गर्छन्। मुटुको चाल चाहिँ उस्तै छ, तर थाहा मात्रै, महसुस मात्रै हुने हुन्छ कसैलाई भने कसैलाई एकदमै छिटो छिटो मुटु चल्ने हुन्छ। मुटुको छिटो छिटो चल्ने एरिथमियाको कारणले गर्दा हुन्छ। मुटु ढकढक भयो, राति सुतेको बेला थाहा पायो भने अरू मुटुको भल्भुलर हार्ट डिजिज हैन, कुनै भल्भको रिगर्जिटेसन छ भने त्यस्तोमा पनि मुटु ढकढक भएर बिरामी यो लक्षणका रूपमा आउन सक्दछ। मुटुको रोगको लक्षण देख्नुभन्दा अगाडि अब कुनै चाहिँ अचानक सुरु हुने समस्या भयो भने अब जस्तो मुटुका रोग, यो चाहिँ सबै मुटुका रोगमा भर पर्ने कुरा भयो। जस्तो coronary artery disease, heart attack भयो भने मान्छेलाई हिँड्दाखेरि छाती दुख्ने, बस्दा नदुख्ने, अब खाना खाइसकेपछि छाती दुख्ने, अनि बेसरी काम गऱ्यो भने त्यो बेलामा छाती दुख्ने। अब त्यसरी छाती दुखेर आएको छ भने भोलि मेरो यो छाती दुखाइ चाहिँ मुटुको कोरोनरी आर्टरी सम्बन्धित रोग हो भन्ने मान्छेले महसुस गरेर कतिलाई जनमानसलाई अवेरै भएर आउने हुन्छ भने कति मान्छेलाई बेसरी दुखिसकेपछि कुनै मलाई समस्या भयो भनेर आउने गर्छन्। त्यो भनेको दुखाइले गर्दा आउने मुटु रोग भयो, जो कोरोनरी आर्टरी डिजिजले गर्दा हुने भयो। कहिलेकाहीँ मुटुको भल्भको समस्याले गर्दा हुन्छ। भल्भको समस्याले धेरैजसो सास फेर्न गाह्रो हुने, कोही कोही मात्रै छाती दुख्ने हुन्छ। कसैलाई चाहिँ धेरै नै लेट स्टेजमा खुट्टा सुनिने, त्यो खुट्टा सुनिने धेरै लेट स्टेजमा खुट्टा सुनिने भएर आउँछ। भाल्भुलर हार्ट डिजिज जस्तो माइट्रल रिगर्जिटेसन, एओर्टिक रिगर्जिटेसन, कहिलेकाहीँ कार्डियोमायोप्याथी र मुटुको हार्ट एट्याक, बारम्बार हार्ट एट्याक भएर अन्तिम स्थितिमा मुटुले काम गर्न नसकेर मुटु फेल भइसकेपछि खुट्टा सुनिने हुन्छ। अनि सास फेर्न गाह्रो हुने, खुट्टा सुनिने, यसरी आएको जस्तो डाइलेटेड कार्डियोमायोप्याथी, कोरोनरी आर्टरी डिजिजले गर्दा पनि प्रेसर लामो समयसम्म प्रेसरको रोगी औषधि खाइरहेको छ भने पनि मुटुले गर्दा खुट्टा सुनिने, सास फेर्न गाह्रो हुने हुन्छ। कोही कोही मान्छेलाई चाहिँ थकान, सुरु सुरुको स्टेजमा थकान हुने, जस्तो भल्भकै डिजिज छ भने पनि, कार्डियोमायोप्याथी नै छ भने पनि सुरु सुरुमा थकान हुने, कहिलेकाहीँ जन्मजात समस्या जस्तो एट्रियल सेप्टल डिफेक्ट भन्छौँ, मुटुको जन्मजात समस्या, त्यसले सुरुमा केही पनि हुँदैन, पछि गएर मान्छेलाई थकान हुने अनि मुटु ढकढक हुने भएर मान्छेहरू आउँछन्। मुटुका रोगको लागि फ्याक्टर, रिस्क फ्याक्टरहरू अथवा यो चाहिँ मल्टिफ्याक्टोरियल हुन्छ धेरैजसो मुटुका रोगहरू, त्यसमा एउटा फ्याक्टर मात्रै काम गरेको हुँदैन। अब खानपिनदेखि लिएर मान्छेको स्ट्रेस, निन्द्रा, अहिले त युरोपियन कङ्ग्रेस 2018 ले त के भन्यो भने तपाईँको निधारमा जति जुन मान्छेको निधारमा धेरै खुम्चिएको छ भनेको जुन मान्छेले बढी स्ट्रेस लिन्छ त्यसमा मुटुको रक्तनली कोरोनरी आर्टरी डिजिजको रिस्क चाहिँ एकदम बढेर जान्छ। जसले निन्द्रा चाहिँ हप्ता दिनमा 5 घन्टाभन्दा कम सुत्छ उसलाई अरूलाई भन्दा कोरोनरी आर्टरी डिजिज डबल भएर जान्छ। भनेपछि स्ट्रेस पनि एउटा फ्याक्टर, निन्द्रा पनि कम निन्द्रा पनि अर्को रिस्क फ्याक्टरको रूपमा चाहिँ लिन सकिन्छ। मुटुको रोग भनेको उमेर अनुसारको फरक फरक मुटुका रोगहरू हुन्छन्। जन्मने बित्तिकै मुटुको रोग चाहिँ जन्मजातको रोग भयो। त्यो जन्मजातको पनि निलो हुने र निलो नहुने भयो। जन्मिसकेको केही महिना केही दिनहरूमा पनि त्यो निलो हुने र निलो नहुने रोगहरू हुन्छन्। र जन्मिसकेपछि 2-4 वर्षसम्ममा जन्मजातको समस्याहरू हार्ट फेलियर भएर सुनिने, सास फेर्न गाह्रो हुने, खाँदाखेरि छिटो थाक्ने हुन्छ बच्चाले, त्यो चाहिँ जन्मजातको समस्या भयो। र 5 वर्षदेखि 15 वर्षका उमेरका बच्चाहरूलाई चाहिँ rheumatic fever, acute rheumatic fever, rheumatic heart disease चाहिँ बढी कमन देखिन्छ। अनि अर्को भनेको कहिलेकाहीँ कार्डियोमायोप्याथी, भाइरल इन्फेक्सन भयो, त्यसपछि मुटुलाई असर गर्यो अनि बिस्तारै त्यो मुटुले काम नगर्ने, मुटुको पम्पिङ क्षमता कम हुने, त्यो पनि बच्चाहरूमा पनि देखिन्छ केही गरेर केही हदसम्म। भने 15-20 वर्षपछि देखिने त्यही एक्युट रिमेटिक फिभरले भल्भमा असर गरेर देखिने 20 देखि 40 वर्षको उमेरमा हुन्छ। भने अर्को डाइलेटेड कार्डियोमायोप्याथी पनि हुनसक्छ। भल्भ अरू कारणले पनि क्षति हुने, जस्तो जन्मजातको कारणले माइट्रल भल्भ प्रोल्याप्स भन्छौँ हामी, त्यो चाहिँ अरू नै डिजेनेरेटिभ कारणले हुने रोगहरू हुन्छन्। भने 40 देखि 60 वर्षको मान्छेलाई चाहिँ मुटुको हार्ट एट्याक हुने, कोरोनरी आर्टरी डिजिज हुने, जुन चाहिँ मल्टिफ्याक्टोरियल हुन्छ, एउटा मात्रै होइन, चुरोट बढी खाने, प्रेसर बढी भएको, डायबिटिज मान्छे, सिडेन्ट्री लाइफस्टाइल, बसिराख्ने, काम कम गर्ने, त्यस्तो मान्छेलाई चाहिँ बढी हुन्छ। त्यो चाहिँ कोरोनरी आर्टरी डिजिज रक्तनलीको रोग हो जसले भोलि गएर हार्ट एट्याक निम्ताउन सक्छ। भनेपछि 60-70 वर्ष पुगिसकेपछि यी सबै रोग पनि हुन सक्छन् र कार्डियोमायोप्याथी, डाइलेटेड कार्डियोमायोप्याथी पनि हुनसक्छ। तर उमेर पुगेर हुने डिजेनेरेटिभ डिजिजहरू, भल्भको डिजेनेरेटिभ डिजिजहरू पनि देखिन सक्छ। यो चाहिँ उमेर अनुसारको मान्छेका मुटुमा लाग्ने रोगहरू भए।
आफ्नो शरीरमा कुनै असहजता महसुस भएमा तुरुन्तै डाक्टरलाई देखाउनु पर्छ वा भनौँ बेला बेलामा स्वास्थ्य परीक्षण गराउनु जरुरी हुन्छ। यसो गर्दा आफ्नो शारीरिक समस्या बेलैमा थाहा पाई उपचार गरी छिट्टै निको पार्न सकिन्छ। आफ्नो खानपान, जीवनशैली, रहनसहनलाई व्यवस्थित ढङ्गले अघि बढाउन सक्नुपर्छ। खानपानमा विशेष गरी हरियो सागसब्जी, फलफुल बढी मात्रामा प्रयोग गर्न सकिन्छ। खानेकुरामा चिल्लो सकेसम्म कम प्रयोग गर्नुपर्छ र नियमित व्यायाम र सकारात्मक सोचमा ध्यान दिन जरुरी हुन्छ। तपाईको स्वस्थ जीवनको लागि यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।